Hi everyone, welcome to my new video. अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, आराम छौँ, कुशल छौँ। अनि आज चाहिँ नयाँ ठाउँबाट मैले यो भिडियो बनाउँदैछु। उहाँ हुनुहुन्छ मेरी नयाँ साथी। हजुरको परिचय दिनुहोस्, परिचय।
हेलो नमस्ते, I am Kabita Chaudhary
From Nepal, Nawalparasi नेपालबाट हुनुहुन्छ उहाँ चाहिँ नयाँ साथी।
from Nepal, Nawalparasi.
अनि उता पनि हुनुहुन्छ मेरा नयाँ साथीहरूलाई। हेर्नुहोस् त, जम्का भेट भइराखेको छ। यहाँ त नयाँ नयाँ साथीहरू हुनुहुन्छ। अनि के गर्नु है, उहाँ हुनुहुन्छ एलिना, हाई। करुणा हुनुहुन्छ, हाई। सबैजना हुनुहुन्छ। उता उहाँ दाजुको नाम चाहिँ थाहा भएन। एनिवे हामी सबैजना नयाँ नयाँ साथीहरू छौँ। अनि अहिले चाहिँ हामी बजारतिर के अरे तिमीसोरा घुम्नलाई जान निस्केको हो। तिमीसोरा सहर सिटी घुम्नलाई हामी निस्केका छौँ। अब जान्छौँ हामी है, हल्का फुल्का कहाँ कहाँ मिल्छ त्यहाँ त्यहाँ चाहिँ म भिडियो क्याप्चर गर्दै हजुरलाई पनि देखाउने छु। Let's go. हुनुहुन्छ हाम्रो सिनियर दाई, हाम्रो हेरचाह, हाम्रो लालन पालन पोषण गर्नुहुने हाम्रो दाई हुनुहुन्छ, हाम्रो सपोर्टिभ दाई हुनुहुन्छ नेपाली। अब उहाँको अगुवाईमा हामी चाहिँ बजारतिर निस्किँदैछौँ। कविता कस्तो छ?
हजुर एकदम ठिक छ, ठिकको छ, न जाडो न गर्मी।
जाडो छ कि छैन है? अनि घाम चाहिँ एकदमै चर्को घाम लागेछ, तर हामीलाई चाहिँ यो घामले त्यस्तो गर्मी भएको छैन, शीतलै छ। तर एउटा क्याप चाहिएको कि कविता, निधारमा चाहिँ पोल्छ क्या, ज्यानमा चाहिँ छुए छैन यो घामले, तर निधारमा चाहिँ पोलेको छ। घाम चाहिँ लागिराखेको छ, चिसो हावा पनि चलिरहेछ। तिमीसोराको घाम, तिमीसोराको घाम। पाँचजना हामी तिमीसोरा जाम जाम। ल ल हामी गाडी चढ्यौँ। यो गाडीलाई के भन्छ दाइ? यो गाडीलाई के भन्छ?
E7.
E7?
E7.
E7मा चढ्यौँ हामी। E7मा चढ्यौँ। अनि दाईहरूले त्यहाँनिर त्यो के गरेको दाई? दाई त्यसलाई के गरेको भन्छ? टिकट काट्दै हुनुहुन्छ दाईले, टिकट काट्दै हुनुहुन्छ। आयो टिकट दुईवटा। अनि त्यसपछि हामी चाहिँ यहाँबाट लाग्छौँ। आनन्द भएछ बस्नलाई यस्तो टिकट। हामी चाहिँ अहिले जाँदै गरेको कहाँ दादा? हामी जान कहाँ? ज्याङ्गो च्यान्टु च्यान्टुक सहर जाँदैछौँ हामी। ए च्यान्टुक चर्च जाँदैछौँ हामी यो टिकट काटेर। ओके, तिमीसोराको मेन सिटी। अनि ऊ त्यो अग्लो फेरि चर्च, अनि ऊ त्यहाँ मुनि समुद्र रहेछ। यसमा के छ? डुङ्गा पनि छ र
उता छ ढुङ्गा,
एक लेउमा।
उता छ के ढुङ्गा?
समुद्रतिर जान लागेको डुङ्गा चढ्नलाई हामी चाहिँ जाति। Are you excited?
या
ल अब चाहिँ हामी खै त डुङ्गा माझी दाई
त्यो छ कि छैन नि त्यो भन्नु पर्यो।
सुनसान छ त। हामी चाहिँ यसमा डुङ्गा चढ्ने भनेको साथीभाइहरू। माझी दाई त रुखमा म्युजिक लगाइदिएर टक्क खोलाको छेउमा सरसर हावा खाँदै।
अहिले उता आउँथ्यो यो आलु छ पखायो त्यहाँ
फलेछ भने टिपौँ ल।
टिम्बु हो र?
पोखरा बसेर पढेको कि जन्मिन चाहिँ यता जन्मेको, अनि स्कुल जानेको त्यतै स्कुल कलेज।
होइन रातो छ क्या बोट पात यस्तो रातो छ। अनि यसलाई आल्चा भन्ने। अनि यसको चाहिँ फल फल्छ अरे, अनि खाने अरे।
होइन, आल्चा आल्चा हो के पाकेको छैन।
फल चाहिँ देखिएको छैन अहिले। दाइ यो के हो? टिपौँ न प्लिज। कसरी टिप्ने हो यो आरु बखडा? यसलाई आल्चा भन्छ पूर्वतिर। आल्चा टिपौँ न। आऊ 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 आऊ
अहिले पाउँछ क्या, अहिले उतातिर टन्नै पाउँछ। तिमीले यस्तो खाने ठाउँ त कति लगाइदिन्छु लगाइदिन्छु, यस्तै भुइँबाट खाने ठाउँ,
म त बर्दिन डर लाग्छ। एकचोटि त्यो परेको थियो कि बर्दिन लेक साइडको होटलमा डर लाग्छ।
आल्चा कति राम्रो देखिएको के फेरि।
यो भुइँबाट खाने ठाउँ देखाइदिन्छु म।
वाउ दाइ, दाइ प्लिज, दाइ प्लिज, दाइ दाइ ओए दाइलाई समात नै।
मैले डुबेको थिएँ, डर लाग्छ अहिलेदेखि।
खै त यो
ए सक्ने जति खाइसकेछ।
जम जम जम
रुखमै चढ्नुपर्छ कविता प्लिज।
नो नो
कविता तिमी रुखमा चढेर फोटो खिचेको देखाएको थियौ
म सक्दिनँ त्यस्तो छ।
प्लिज कविता। कस्तो राम्रो हो कि अनि फेरि दामी फलेको क्या, मिठो होला जस्तो छ कि हेर्दाखेरि।
पाकेको छैन कि ले।
Thank you very much, thank you दाइ। ल है यति भए। के अरे के भन्छ यो तिमीसोराको आल्चा। आरु बखडा जस्तै। सबै नि आल्चा आल्चा।
यहाँहरू कति राम्रो सिन छ होइन, विदेश विदेश हो हेर त।
फोटो खिचाओ, फोटो खिचाओ।
एउटा कहानी सुनेको तिमी, कहानी सुनाइदियो।
कविता
एउटा केटाले के भनेको छ र नि, बेलुकाहरूसँग गएर राम्रो छ,
म सबै नै छु। आल्चा टिपौँ न।
मलाई इन्ट्रेस्टै हुँदैन त।
के भिडियो? मलाई हुन्छ,
यो किम्बोहरूको, यो किम्बो छ नि, किम्बोको रुख त हो नि यो छ नि, यो झम्म झम्म परेको नि किम्बोको रुख त हो नि।
मलाई हुन्छ। बगैँचामा हामी हिँडेको, फलफुल फलफुल नै फलफुल भएको बगैँचामा, आल्चा नै आल्चा भएको बगैँचामा।
कति वर्ष भयो यो?
ल दौडेर आउनु भएको छ है, बाटो छोड्नु, बाटो छोड्नु है।
त्यहाँदेखि आउनुभयो भिजा आएपछि पनि
राजमोहन दाइ
यो तिमीसोराको चर्च है,
यहाँ सँगै यहाँ के दिन
होइन र दाइ?
त्योभन्दा लास्टमा चाहिँ म त स्कुलमा छोडेकै थिइनँ, नभने कुरा भएन।
ट्याक्क बगैँचाको बिचमा रहेछ तिमीसोरा चर्च।
तल पनि ल्याएको छैन साह्रै।
शीतल चाहिँ एकदम मिठो शीतल आउँछ, कुल कुल एकदम फ्रेसनेस।
फेरि आउनु पऱ्यो।
यो बगैँचामा हामी आज हिँड्न डुल्न पायौँ।
नयाँ, अनि त्यो मामा त तन्देरी तरुनी त्योभन्दा नि बुढी बुढी काम गर्छ भित्र।
दाइ उयो अगाडिको चाहिँ के हो?
न्युयोर्कमा, यहाँको न्युयोर्क होइन,
त्यो होटेल
होटल? ओके
त्यही ल्याउँछ होला नि त होइन। उता त गाउँघरले
ल है बाटो छोड्नु है।
छिटो भइहाल्यो होला। त्यो सुप चाहिँ ठिक छ।
Wow, so beautiful, beautiful, beautiful फुल।
म त्यहाँ आउने बेलामा खाना दिन्थ्यो मसला बनाएर
हावा चलिरहेछ, चिसो हावा चलिरहेछ।
झन् फक्लायो भने त पुरै उडाइदिन्छ होला यहाँ त। हजुर ठिकै हुन्छ, मात्रै मनपर्छ।
अनि यहाँ चाहिँ फोटोहरू खिच्दैछन् साथीहरू, टिकटक बनाउँदैछन्।
छुट्टीको दिन चाहिँ मान्छे धेरै हिँड्ने रहेछ नि।
यस्तो छ है साथीहरू। अनि अहिले अब फेरि अर्को ठाउँतिर जान लागेको। हावा चाहिँ एकदम छ क्या। उता बोलाइरहनु भएको छ दाइले।
ग्रुप अगाडि गइसक्यो, हामी तिनजना यहाँ के अरे जाम भन्छ काफले भन्दै बसेका छन्। कुनै काफले जाम भनेको छैन, जाम ल जानु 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 जानु। खै अरू साँच्चै अरू खै हाम्रो साथीहरू हराउला नै भन्ने पिर मलाई पिर छ हौ, मलाई पिर छ, हराउलान् साथीहरू भन्ने पिर। हावा चलेर ओठ फुटी भ्यायो। जाम भन्छ काफले। के के को फलफुलको बोटहरू रहेछ क्या यहाँ। ए चेरी ल है, यो पनि स्याउ है, युरोपको स्याउ, सबभन्दा सानो स्याउ रे, सबभन्दा सानो स्याउ है। हावा चलिरहेछ, कस्तो ब्लर देखियो क्या। यी यो स्याउ ल, यो कस्तो हुन्छ यो स्याउ खाँदाखेरि? स्याउ कस्तो हुन्छ? मिठो हुन्छ?
पाकेन मिठो हुन्छ।
रातो छ त।
उसले अलिक पाकेन यसलाई।
खै बर झोला बोकाइरहेको छु दाइलाई।
हो ल हिँड हिँड तिमी मजा
आहा कस्तो राम्रो के त्यहाँ, त्यहाँ चाहिँ सही राम्रो आउँथ्यो हौ। ल खिच्ने ल,
गइहाल्नु न।
मल होला।
2 वर्ष औसतमा 1 वर्ष भयो।
पुरानो रहेछ त।
धुपीसला किन खैरो खैरो छ त?
साथी हुनुहुन्छ
खैरो सेतो सेतो छ त।
यो यो यस्तै प्लानिङ मात्रै हो
हजुर।
हामी त नेपालमा त हरियो कालो हुन्छ त।
क्या, त्यो क्रिसमसको बोट भन्छ है, त्यही त हो यो।
त्यही
क्रिसमस ट्री हो हुन चाहिँ, तर सेतो सेतो हिउँ परेको जस्तो छ नि त।
दुई किसिमको हुन्छ नि, दुई किसिमको हुन्छ कि यसमा नि, एउटा चाहिँ कालो खाले सर्लक्क परेको हुन्छ, अनि यो चाहिँ अब यस्तै खाले
हाम्रोतिर हुन्छ नि त। यो चाहिँ यसो हिउँलाई ठेक्ने किसिमले बनिएको होला होइन, चिसो ठाउँमा। यो बल्छ राति?
दुबईबाट आउँछ।
किन नभने झिलिमिली हुन्छ कि यहाँ त उज्यालो न उज्यालो हुन्छ, रातै पर्छ यो ठाउँमा।
रातै पर्दैन यो ठाउँमा, पहिलो कुरा रात पर्दैन कि यहाँनिर।
यो ठाउँमा
10 बजे बल्ल अलिअलि के अरे झिमझिम हुन थाल्छ।
तिमी त लाइटमै बस्छौ क्या,
9 बजे त एकदम घाम लागिराखेको हुन्छ बेलुकामा। अनि बिहान पनि 4 बजेदेखि उज्यालो, कुन बेला खाने कुन बेला सुत्ने, कुन हो बेलुका कुन बिहान हो, अलि मेसो पाएको छैन कि मैले अहिले सुरुमा, अलि पछि पछि थाहा होला।
खै तिम्रो नाम टिकटक एडै गरेन हो त?
घडी हेर्दा 9 बजेको हुन्छ, बाहिर हेर्दाखेरि घाम चर्किराखेको हुन्छ। बिहान फेरि 4 बजेको हुन्छ, बाहिर घाम लागि भ्याएको हुन्छ। यो हुनाले अब कहिले कहिले सुत्ने कहिले उठ्ने भन्ने अलि मेसो पाएको छैन। सुतौँ भने घाम लागिरहेछ, उठौँ भने को फोरा जस्तै उडिराखेको छ ल है। यहाँ चाहिँ यो भयो, सो नाइस ब्युटिफुल।
अनि कोहीले नबोल्नु
मलाई चाहिँ उयो चाहिँ मन पर्यो कि
हो यो नि त्यही ट्री त हो नि, ट्री त भन्छ, क्रिसमस ट्री नै हो नि त।
क्रिसमस ट्री हो, क्रिसमस ट्री नै हो हुन चाहिँ, यो त्यसरी कटिङ गरेर बनाएको रहेछ, घप्प परेको। त्यहाँभित्र त
तिमीले भन्छ त्यो चाहिँ अब त्यो चाहिँ त्यस्तो खाले त्यो दुई किसिमको हुन्छ
थरी थरीको हुन्छ। अनि यसलाई सजाउँदा पनि दामी हुन्छ होला है क्रिसमसको बेलामा।
पुरै। यहाँ त यति हुन्छ।
यहाँ त झिलिमिल्ली हुन्छ होला है,
यही हो क्या मैले
ल है,
म त्यहाँ बस्छु, म खिच्दिनँ नि। म यहाँ बस्छु, यसरी खिच्दिनँ, म कपाल
यो मान्छेले फेरि मलाई फोटो राम्रो फोटो खिच्ने भयो भने नि दुःख पाइने रहेछ।
भयो, नाटक नगर्नु,
हो हो भन, हो भन, बल्ल खिचिदिन्छु।
छिटो न। नो
हेर है हेर,
के यहाँदेखि टाढै हो रे।
हाम्रो त भुल्छ होला काममा गएपछि दाइ फोन गर्छौ
अम्ब्रेला स्ट्रिट ल,
आउँला नि छुट्टी भएको बेलामा।
तिमिसोराको अम्ब्रेला स्ट्रिट ल।
धेरै बेला भने गर नि गाडी गएको बेला त
चितवनको अम्ब्रेला स्ट्रिट चाहिँ गएको थिएँ, गएकी थिएँ। यहाँको अम्ब्रेला स्ट्रिट पनि आउन पाइयो, thanks to लर्ड.
ज्यादा भयो काम है दाइ। के छोड्दैन
हामीलाई देख्यो होला नि, आउला नि, देख्नु पर्यो क्या, फोन नम्बर होला नि।
आउँछ तिनीहरू चिनेकै छ क्या।
यहाँ चाहिँ यो उयो रहेछ क्या, के अरे रेस्टुरेन्ट जस्तो होइन दाइ?
पुरै रेस्टुरेन्ट
उनु के उनु
सबै यो सेन्ट्रल मार्केट भनेको रहेछ, कफी खाने ठाउँ रहेछ। जस यहाँ छाता ओढाइरहेको छ माथिबाट, अनि बसेर अनि इन्जोय गर्ने ठाउँ रहेछ क्या यो चाहिँ सबै।
तिमी हिँड नि त, म भिडियो गरिदिन्छु भिडियो गरेको हो।
गरे होइन।
शीतल छ, जे होस् राम्रो छ। कति क्युट क्युट हो र बच्चा पनि। यहाँको त क्युट न क्युट बच्चा, बच्चा त गोरै राम्रो हुने रहेछ। हाई,
हेलो,
कस्तो लागेको छ?
बहुत अच्छा, गुड। बुन बुन
हेर्न क्या पुनर्विवाह भनेको बिहान सुरु गर्ने,
बुन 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 चाउ दाई चाउ। बिहानभरिमा मैले कतिजनालाई चाउ भने, मैले बिहानभरिमा कतिजनालाई चाउ भने, त्यो नचिनेकोहरूलाई पनि च्याउ, अनि उनीहरूले पनि चाउ भन्छ, भनेर भन्छ।
why why चाउ चाउ।
हाई हाई हाम्रो दाई चाउ
कता जाने अब?
पारी जाने, त्यहाँबाट मार्केट जाने,
बुन। अघिको ठाउँमा आइयो र होइन है?
अघिको ठाउँ त छोडेर आयो।
ओइ हेलिकप्टर आयो, ओइ हेलिकप्टर गाडीमा जाने हो र होइन पो? ल रोड क्रस गरौँ। ओके ओके ओके। ओइ बुन बुन
गाडीमा मान्छेहरू बस्नु
है। हेर्नु नि यहाँ छाना
यिनीहरूले धेरै गुलियो खाएर होला उनी जस्तो हुन्छ।
कति राम्रो बहिनी। हामी यसमा जाने रे नि त कफी खान। अँ
जानु त कता जानु?
जातु जातु, look at me please, say hi, hello, ciao, hey yeah, टुडुक टुडुक टुडुक, चाउ।
यहाँ सलुन रहेछ त, कपाल काट्ने होइन जानु,
हामी चाहिँ जाबा के यो पार्लर हो कि के हो र?
काट्नु होइन।
ल कपाल सपाल काट है केटा, के त्यो कविता कपाल काट,
ए हो र
यिनको कपाल काट्नुपर्ने छ क्या यहाँ, टुप्पा काट्नुपर्ने छ।
ल काट्दिनु त।
त्यहाँ जाउँ त कति रुपियाँ, 500 लियो भने फेरि
ए मैले त्यहाँ किचनमा दाउ देखेको थिएँ, त्यसलाई काटिदिन्छु।
ला बम बिहोस।
बेहोस हुन्छ फेरि मान्छे। ओइ लिपस्टिक किन आउने जाति? ओइ जाति, मलाई एउटा क्याप किनिदेऊ न यार, क्याप किनिदेऊ न साथी यार।
यहीँ त छ।
तर बेसरी महँगो होला कि मलमा त है दाइ?
होइन टी सर्ट पनि यहीँबाट लिएर
मोबाइल किन्ने होइन, मोबाइल किन,
महँगो छैन र? दाइ
लाउन त कहिले कहिले त महँगै ल्याउनुपर्छ कि, साह्रै नै सस्तो त के लाउनु हो?
हजुरहरूको कमाइ छ र हाम्रो त कमाइ छैन।
मोबाइल किनौँ।
कमाइ कमाइ भएर मात्रै सबभन्दा ठुलो मन हो के, कमाइ नगरेर
ऊ क्याब, ऊ क्याब जाऊँ, क्याब छ क्या?
मन मात्रै भएर भएन, पैसा चाहियो नि त, पैसा। क्याप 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 जाम सोधौँ न एकचोटि, भरे एक ली रहेछ
ऊ क्याब,
क्या प्राइस हो।
भने त किन्ने पो, दुई ली
अहिले यो ब्याग राखौँ न यार, यो ब्याग बोकेर कहाँ हिँड्ने, पोखन आऊ न यहाँ, उसो राख्ने यार।
कहाँ राख्ने?
क्याब किनौँ त, साह्रै
पैसा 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 कमाउने भने
क्याप, एउटा क्याप चाहिएको छ कि घामले टकटकी घामले चाहिँ निधारमा पोल्दो रहेछ, त्यही भएर एउटा क्याप चाहिएको थियो क्या।
मन
मलमा आएछौँ, अब हेरौँ न कस्तो छ, सोधी हेरौँ।
जो पनि
पाउरोटी खानु र
खाने नै पाउरोटी हो, हेर यहाँ
हुन त हो, यहाँ खाने नै पाउरोटी हो। तिल चाहिँ हाल्दो रहेछ कि, तिल चाहिँ एभ्री पाउरोटीमा मैले
तिल चाहिँ हाल्दो रहेछ।
त्यो 7 रुपियाँ रे,
देखेको। यो मिठो छैन होला। हामी यहाँ खानेकुराको सपिङ गर्न आइरहेका छौँ। बाटो छोड्नु होला कृपया। हामी त चक्का जामै गऱ्यौँ। सबै पाउरोटी हो कि यहाँ, ब्रेड। घुम्दा घुम्दै हामीलाई चाहिँ केही खाउँ जस्तो लागेको भएर हामी यो सपिङ मलमा पस्यौँ अनि खानेकुराहरू किन्दैछौँ।
यस्तो खाले डब्बा लिउँ भनेको मैले
के गर्ने डिब्बा?
आइसक्रिम
यो आइसक्रिम हो न
25 रुपियाँ हो यसले, 25
26
ले।
25ले त्यो सबै लेखेको रहेछ।
कति रहेछ नि? यस्तो खाले खाने कि त्यस्तो खाले आइसक्रिम?
के चाहिँ
ल हेर्नु त पहिला सर हेरौँ,
यस्तो खाले, यस्तो खाले
निकाल त।
निकाल,
कोनवाला खाने कि यस्तो खाने भन्नुभएको?
उ त्यो खाले न्यू टेस्ट। ओके
यो खायो भने सबैलाई हुन्छ नि, कोन खायो भने के के खान्छ, यो खायो भने फ्यामिली फ्यामिली प्याक छ नि त्यो।
यो 25 रुपियाँ कुन खाने पुग्छ? यो खाए जुन तपाईँलाई ठिक लाग्छ त्यही खाने। ल कुन खाने? तिमी खाने यो खाने। अलि राम्रो उठाउँ न यार, यो त भएन क्या यार। त्यो अगाडिको उठाउ त, त्योभन्दा अर्को अर्को छ अगाडिको, अगाडि हो, त्यो अगाडिको कति हो है त्यो हेरौँ न त। कोही बेला त महँगै महँगै भनिदिन्छ हौ।
25 यसमा लेखेको होला नि,
हेर त त्यहाँ स्प्राइट रेट
उतापट्टि लेखेको
यसमा
एक्सपायर डेट हेर्नु कता हुन्छ एक्सपायर डेट?
अहिले हामीलाई ऊ त्यो माथितिर पनि पाउँछ, अलि पख छोड, त्यहाँ रेट लेखेको पाउँछ कति
समाउनु न, समाउनु न, देखिन।
छ यहाँ। कति लियो हो थाहा भएन।
खानेकुरा उठाउँदै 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 हिँडिरहेछ। लाउनेदेखि लिएर खानेसम्म एभ्रिथिङ एभाइलेबल छ। आउनु सबैजना। हाई यसरी नै भएर पुग्न पाए, कम्पनीमा यसरी नै पुग्न पाए। मलाई यिनीहरूसँग कस्तो बोल्न मन लाग्छ है, हाई भन्न मन लाग्छ, अनि चाउ भन्न मन लाग्छ क्या।
पछि यिनीहरूको आदत देखेर अनि
तर उनीहरू त्यस्तो हुँदैन है, माइन्ड गर्ने बोल्छ है।
बोल्छ। तल भिडियो आओस् हेर न
ल यो लुइस मल र टिमिसोराको लुइस मल, ल हेर्नुहोस् ल। यहाँ ऊ पनि होला नि सिनेमा हल, कहाँ छ? ऊ माथि होला है। सो ब्युटिफुल लुइस मल, फ्यामिलीहरू बसेको छ के अरे? यहाँ यस्तो देखियो यस्तो। ल यही हो है, ड्राफ्टमा राख्दैछु, पोस्ट गरे छैन। बदाम कर्न यिनीहरू
हल्लाएर खाऊ न,
मिठो खाने अमिलो छ
खाँदैछौँ हामी अब बसेर।
अमिलो
मोही
हजुर।
मै त नि अमिलो हुन्छ नि।
खाने मान्छेहरू हामी।
हजुर खान्न,
खाने क्या।
खानु।
यो टिप्नलाई हामी यो सङ्घर्ष गर्दैछौँ। ए म जति नै टिप्न सक्छु।
बाँदरका सन्तान।